मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 को घनपोखरामा मंसिर 24 गतेदेखि 17औँ युनाइटेड फुटबल प्रतियोगिता सुरु हुने भएको छ। बुधबार सदरमुकाम बेसी सहरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मंसिर 24 गतेदेखि 29 गतेसम्म 17औँ युनाइटेड फुटबल प्रतियोगिता सञ्चालन गर्न लागि आयोजक युनाइटेड बीच युवा क्लबले जानकारी गराएको छ। मर्स्याङ्दी गाउँपालिका 2 घनपोखराको केकेम खेल मैदानमा सञ्चालन हुने प्रतियोगितामा गाउँपालिकाभित्रका क्लब र खेलाडीलाई मात्रै सहभागी गराइने क्लबका अध्यक्ष भक्तबहादुर गुरुङले बताए। अध्यक्ष गुरुङका अनुसार गाउँपालिकाभित्रका खेलाडीको पहिचान गर्न, स्थानीय युवा खेलाडीको मनोबल बढाउन, गाउँपालिकाभित्रका युवाहरूबीच मैत्रीपूर्ण सम्बन्ध कायम गर्न, खेल पर्यटनको विकास गर्ने उद्देश्यले गाउँपालिकाभित्रका खेलाडी र क्लबलाई मात्र सहभागी गराइने भएको हो। विगतदेखि नै क्लबले प्रत्येक वर्ष तमु लोसार पर्वको अवसर पारेर घनपोखरामा फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ। विगतका वर्षहरूमा महिला तथा पुरुष दुवैतर्फको फुटबल प्रतियोगिता सञ्चालन गर्ने गरिएको भए पनि यस वर्ष पुरुष फुटबल प्रतियोगिता मात्र आयोजना गरिएको क्लबले जनाएको छ। फुटबल प्रतियोगिताको अलावा घाँटु, कृष्ण चरित्र, सेर्का, पच्चु, घ्याब्रे, लम साथै तमारो छोरी नाचहरू प्रदर्शन गरिने साथै कालिज टिपाई, डोरी तान्ने, आमाहरूको कुर्ची चाल तथा विविध सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरिने पत्रकार भेटघाटमा अध्यक्ष गुरुङले जानकारी दिए। घनपोखराका अग्रज युवाहरूले 2064 सालमा स्थापना गरेको युनाइटेड बीच युवा क्लबले समाजमा विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। सुरुमा हरेक वर्ष दशैंको समय फुटबल प्रतियोगिता आयोजना गर्दै आएकोमा कोरोना संक्रमण कालपछि पुस 1 गतेबाट तमु लोसारको अवसर पारेर क्लबले फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। क्लबले सामाजिक काममा निम्न आय भएका परिवारको स्वास्थ्य बिमा, गाउँमा हुने विपदका घटनामा आर्थिक, नैतिक तथा भौतिक सहयोग गर्दै आएको जनाएको छ। त्यस क्षेत्रमा क्लबकै सक्रियतामा खोलामा करेन्ट, विष तथा बम प्रयोग गरेर माछा मार्ने गतिविधिलाई प्रतिबन्ध लगाइएको छ। प्रतियोगितामा प्रथम पुरस्कार नगद रु 1 लाख रुपैयाँ, युनाइटेड कप, स्वर्ण पदक र प्रमाणपत्र राखिएको छ। द्वितीय पुरस्कार नगद 60,000 रुपैयाँ, रजत पदक र प्रमाणपत्र राखिएको छ। सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई नगद 5-5 हजार रुपैयाँ र स्वर्ण पदक दिइने क्लबले जनाएको छ। अनुशासित टिमलाई 10,000 रुपैयाँ र सेमिफाइनल उपविजेता दुवै समूहलाई 15-15 हजार रुपैयाँ प्रदान गरिनेछ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ लमजुङका अध्यक्ष परमेश्वर अधिकारी, उपाध्यक्ष अनुज अधिकारी, पूर्व अध्यक्ष कृष्ण केसी, किसान सङ्गीत निवर्तमान अध्यक्ष आश गुरुङ लगायत जिल्लामा क्रियाशील सञ्चारकर्मी र क्लबका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। क्लबका अध्यक्ष भक्तबहादुर गुरुङको अध्यक्षतामा भएको पत्रकार भेटघाट कार्यक्रमको सञ्चालन सचिव पुष्पराज गुरुङले गरेका थिए।